प्युठान जिल्ला अस्पताल बिजुवारमा मृगौला रोगीका लागि डायलिसिस सेवा सुरु भएको छ। सेवा सुरु भएसँगै अब उपचारका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता अन्त्य हुने अपेक्षा गरिएको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पौडेलका अनुसार सेवा प्रारम्भिक रूपमा परीक्षण चरणमा सञ्चालनमा ल्याइएको हो। स्वास्थ्य मन्त्रालय अन्तर्गत नर्सिङ विभागको अनुगमनपछि मात्र सेवा निशुल्क रूपमा नियमित गरिने तयारी हुनेछ। प्युठान नगरपालिका 2 का 52 वर्षीय पहलमान विष्टको उपचार गर्दै सेवा सुरु गरिएको अस्पतालले जनाएको छ। विष्ट विगत 4 वर्षदेखि बुटवलस्थित गौतम बुद्ध मुटु अस्पतालमा डायलिसिस गराउँदै आउनु भएको थियो। अस्पतालमा हाल 8वटा डायलिसिस मेसिन जडान गरिएका छन्। एक आपतकालीन सहित 6 शैय्याबाट 2 सिटमा सेवा सञ्चालन गरिनेछ। एक बिरामीलाई सातामा 2 देखि 3 पटकसम्म डायलिसिस आवश्यक पर्ने भएकाले हालको क्षमताले सातामा करिब 5 जनालाई मात्र सेवा दिन सकिने डाक्टर पौडेलले बताउनुभयो। एक बेड र 2 मेसिन ब्याकअपका रूपमा राखिएको छ। अहिलेसम्म 86 जना बिरामीले सेवा लिन नाम दर्ता गराइसकेको अस्पतालले जनाएको छ।